नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। गुल्मीका दर्जन बढी सडक वर्षाका कारण अवरुद्ध, सचेत रहन जिल्ला प्रशासनको आग्रह। गुल्मीमा सुन व्यवसायीको अधिवेशन सुरु, अझै छन् 100 रुपियाँ तोला सुनका गहना बेच्नेहरू। अस्पतालबाटै चोरी भएको शिशु स्याङ्जामा भेटियो, शिशु चोर्ने महिला प्रहरीको हिरासतमा। र कप्तान पारसको शानदार प्रदर्शनमा नेपालद्वारा मलेसिया पराजित। समाचार अब विस्तारमा। अविरल वर्षाका कारण गुल्मीका दर्जनौंभन्दा बढी सडक अवरुद्ध तथा बस सेवा बन्द भएको छ। वर्षातका कारण बाटो बिग्रिएसँगै जिल्लाका एक दर्जन भन्दा बढी बस बन्द भएको पश्चिम नेपाल बस व्यवसायी समिति गुल्मीले जानकारी दिएको छ। जिल्लाको सदरमुकाम तमघासबाट जिल्लाको इस्मा, अर्जै, सिमलटारी, पुर्कोट दह, पौदी, अमराई, नेटा लगायतको स्थानमा पुग्ने कच्ची सडक बिग्रिएकाले सवारी साधन सञ्चालन बन्द भएका छन्। पानी पर्ने क्रम नरोकिएपछि तमघासबाट छल्दी, सिमलटारी र मुसिकोटमा मात्रै बस सेवा सुचारू भएको पश्चिम नेपाल बस व्यवसायी समिति गुल्मीले जनाएको छ। पानी बन्द भएको खण्डमा बस सेवा सुचारू गर्न सकिने पश्चिम नेपाल बस व्यवसायी समिति गुल्मीका नारायण पन्थीले बताउनुभयो। पानी परेपछि गुल्मी यातायातबाट छुट्ने सवारी साधनहरू सिरसेनी, नेटा, दर्लिङ, ह्वाङदी, छापहिले लगायतका स्थानहरूमा बन्द भएको गुल्मी यातायात व्यवसायी समिति गुल्मीका डोलबहादुर कुँवरले बताउनुभयो। अन्य स्थानमा शनिबारसम्म सवारी साधनहरू पुग्ने गरेको कुँवरले बताउनुभयो। ग्रामीण भेगका कच्ची सडक वर्षातको पानीले बगाउँदा सडकमा खाल्डा हुनुका साथै कतिपय स्थानमा पहिरोले धेरै सडक जोखिम बनाएको छ। यता वर्षातले रुद्रबेडी वामी टक्सार सडक खण्ड पटक पटक अवरुद्ध बन्ने गरेको छ। सत्यवती गाउँपालिका अन्तर्गत बादरे पहिरो, लुम्दी खोला र उर्ली खोला स्थित डहरे खोलामा पहिरो खस्ने र हटाउने क्रम चलिरहेको छ। पहिरोले सडक छिनमै खुल्ने बन्द हुने गर्ने गरेको छ। सडक अवरुद्ध बनेपछि सवारी साधन सञ्चालन हुन नसक्दा सदरमुकाम तमघासमा आउनेलाई समेत समस्या भएको छ। जिल्लाको अन्य स्थानका धेरै साना कच्ची सडकहरू वर्षातको भेलले खाल्डाखुल्डी पारेपछि सडक बन्द हुँदै आएका छन्। साथै जुनसुकै बेला नै बाढी पहिरो आउन सक्ने भएकाले सचेत रहन जिल्ला प्रशासन कार्यालय गुल्मी तमघासले आग्रह गरेको छ। अहिले सुनको भाउ महँगिएर आकाशिएको छ, तर कुनै जमाना यस्तो थियो जहिले 1 रुपैयाँदेखि 100 रुपैयाँ तोलासम्म सुन बिक्री हुने गर्दथ्यो। हेरौँ यस सम्बन्धी प्रेम सुनारले तयार पार्नु भएको एक रिपोर्ट।
सुनका गरगहना बनाउनमा गुल्मीको सदरमुकाम तमघास, त्यसमा पनि उपल्लो तमघासका सुनारहरू सदियौंदेखि कहलाउँदै आएका छन्। उनीहरूकै अगुवाईमा नेपाल सुनचाँदी व्यवसायी संघ गुल्मी शाखाको स्थापना भयो र शनिबारको दिन सदरमुकाम तमघासको बालमन्दिर सभा हलमा छैठौं साधारण सभा तथा तेस्रो जिल्ला अधिवेशन गरिएको छ। त्यस अधिवेशनमा हामीले आजभन्दा 50-60 वर्ष अघिदेखि सुनचाँदीको काम गर्दै आइरहनुभएका त्यस उपल्लो तमघास र अर्खलेका केही बुढापाका सुनारहरूसँग त्यति बेलाको सुनचाँदीको मूल्यबारे कुराकानी गर्न गइरहेका छौँ।
मेरो टोपबहादुर सुनार,
गाउँमा तथा तपाईँलाई ग्राहकले के भनेर चिन्छन्?
टोपबहादुर सुनारै भनेर चिन्छन्।
कति वर्षको हुनुभयो?
अहिले 64 वर्ष भयो।
कति वर्षको उमेरदेखि यो सुनचाँदीको काम गर्नुभएको थियो?
मैले त लगभग 15 वर्षबाट सुरु गरेको यो काम गर्न।
तपाईँले 15 वर्षमा सुरु गर्दा तोलाको सुन लालको कति थियो?
मैले त लालको लगभग 4-5 रुपियाँ जाने, हाम्रो बुवाहरूले खेलाउँदाखेरि 2 रुपियाँ 3 मोहर लाल पनि थाहा हो। मैले गर्दाखेरि लगभग 4-5 रुपियाँ लालमा मैले पनि
5 रुपियाँ लाल अथवा 5 रुपियाँ तोला हो?
500 तोला, 500 तोला।
ए 500 रुपियाँ तोला। ए 500 रुपियाँ तोला खेलाउँदाखेरि कस्तो थियो त्यति बेला? तपाईँले घरमै गर्नुभयो कि पसल थियो त्यति बेला तपाईँको?
त्यतिखेर लगभग घरैमा थियो भन्नुपर्छ।
ग्राहकहरू थुप्रै आउँथे,
आउनुहुन्थ्यो अलिअलि।
काम बहुत चल्थ्यो त्यति बेला। अहिले कस्तो छ?
अब पहिलाको तुलना त अब ठिकै थियो, अहिले त अब त सुनको पनि चढाउ त तल माथि हुनाले अलिक अहिले त्यस्तो व्यापार छैन पहिला जस्तो।
ए यो तिज ताका कतिको कति काम पर्थ्यो? कति बजे रातको कति बजीसम्म काम गर्नुहुन्थ्यो तपाईँले टुकी बालेर?
उतिखेर त टुकी बालेर कहिले कहिले 12 बजीसम्म पनि काम गर्थेँ, रातिको 12 बजीसम्म पनि बत्तीको मोटरतेलको टुकी बालेर 12 बजीसम्म पनि काम गरिन्थ्यो।
अनि सुनारहरू त्यो काम गर्ने थलोमा घरमा जाँदाखेरि सुनारहरूलाई ए कुखुरा काटेर खुवाउने गरिन्थ्यो, अनि आरनको काम गर्नेलाई बेग्लै आटो पकाएर खुवाइन्थ्यो, मासु र कुखुराको मासु खुवाइन्थ्यो सुनारहरूलाई। हो कि होइन त्यो ताका, हो कि होइन भन्नुहोस् त?
होइन, हो हो, एकदम मान्यता हुन्थ्यो।
मानमनी त्यही अर्को थियो। नमस्कार, यहाँको शुभ नाम?
मेरो मनबहादुर सुनार।
मानबहादुर सुनार। कति वर्षको हुनुभयो?
म 70 वर्षको।
तपाईँलाई ग्राहकहरूले के भनेर चिन्छन्, के नामले चिन्छन्,
मलाई मानबहादुर सुनार, मलाई मेरो नाम तिनवटा लगाउँछन्।
के हो भन्नुहोस् त?
मेरो नयाँ माइला पनि भन्छन् मलाई, घरका नयाँ माइला, बाटे माइला, त्यहाँबाट मानबहादुर सुनार।
के अरे? अनि कति वर्षको उमेरदेखि काम गर्नुभयो अरे?
मैले यो बजारमा गर्न लागेको त 28 साल भयो।
2028।
मभन्दा पुरानो यहाँ सुनारी छैन।
उमेर कति भयो तपाईँको?
मेरो 70 भयो।
70 वर्ष भयो।
नरप्रसाद भीमलाल चेतनाले मलाई राखे।
त्यो पालाको सुनार हो तपाईँ। त्यति बेला यहाँ पहिलो तमघासमा पसल राख्ने, खास पसल राख्ने सुनार तपाईँ हो?
मभन्दा पुरानो यहाँ मान्छे छैन।
एहे, त्यति बेला तपाईँले पसल राख्दाखेरि भाडा कति तिर्नुहुन्थ्यो?
हारेको त यसो अब उहाँहरूले बस्न भन्नु, नरप्रसादका गहना भन्ने, तपाईँ अब इन्डिया जानुहुन्न भने इन्डिया गएर आएको थिएँ म। यहाँ तपाईँ सिपालु हुन्छ यस्तो गरेर मेरो गहना बनिदिनुहोस् भन्नु नरप्रसादले उहाँ भन्दै, तपाईँ जस्तो भीमलाल चेतनाले यहाँ यिनलाई जान दिने, यिनीहरू हाम्रो गहना बनाउने, हामीले कोठा दिन्छ। एक दुई वर्ष उहाँले भाडा पनि ल्याउनु भएन। मलाई कोठामा त बसेँ म, उहाँहरूले दिएको यही कोठामा बसेर त्यसरी काम गरेर 28 सालबाट मैले काम गर्न लाग्यो।
28 सालसम्म त्यति खासै सुनारहरूको बजार पनि थिएन, झोला बोकेर हिँड्थे होइन?
थिएन, कता कति खाली पर्वततिर जान्थेँ, हिँड्थेँ, सबै हिँड्थेँ।
पर्वततिर झोला बोकेर हिँड्ने। कति रुपियाँ तोला सुन खेलाउनु भयो त्यो 28 साल?
मैले 200बाट खेलाएँ।
ए अँ, 200 रुपियाँ तोला खेलाउनु भयो।
मैले 200 चाँदी त मैले भन्न सक्दिनँ, याक्का राख्न सक्दिनँ।
चाँदी?
चाँदी त्यही हुँदा त 8 सुक तल त्यस्तै हुनु होला चाँदी।
काम कतिको पर्थ्यो त्यो ताका?
काम त ठिकै पर्थ्यो। अब उहाँले गाह्रो जुटाइदिनु, पछि सुनार थिएनन्, सबैले उही मै ल्याउने गर्ने गरिदिन्थ्यो, त्यसरी गरिन्थ्यो।
नमस्कार, यहाँको शुभ नाम?
नमस्कार हजुर। कृष्णबहादुर सुनार।
कृष्णबहादुर सुनार।
हजुर।
कति वर्षको हुनुभयो?
अहिले 65मा लागियो।
65मा लाग्नुभयो।
हजुर।
तपाईँले जान्दा कति वर्ष उमेरदेखि सबैले सुनचाँदीको काम गर्न थाल्नुभयो र त्यति बेला तपाईँले काम गर्ने ताका चाहिँ सुनको मूल्य कति रुपियाँ तोला थियो?
सुनको मूल्य अब 160 रुपियाँ जान्थ्यो।
160 रुपियाँ तोला। यहाँ एकजना तपाईँभन्दा पनि जेठो बुढो पाएको मान्छे, 70 वर्ष पुगेको मान्छेले त भन्दै हुनुहुन्छ कि मैले 200 रुपियाँ तोला खेलाएँ भन्नुहुन्थ्यो। त त्यो उहाँभन्दा पहिला काम गर्नुभएको तपाईँले?
मैले इन्डियामा गरेको।
इन्डियामा गर्नुभयो। कहाँ गर्नुभयो इन्डियाको?
इन्डियामा आसाम गरेर वहाँबाट घर आइयो। घर आएपछि पनि गरियो। यहाँ 2 रुपियाँ तोला, आसामको 160 रुपियाँ, यहाँ 2 रुपियाँ
लाल।
लालमा गरियो।
तपाईँ तमघासमा दोकान त त्यति बेला राख्नु भएन, झोला बोकेरै काम गर्न हिँड्नु, कहाँ कहाँ हिँड्नुभयो तपाईँलाई थाहा छ?
झोला म त अब पुरा गाउँ चारेको।
गाउँ झार्नुभयो।
घमिर भयो, अर्खाबाङ भयो, महावीर भयो, नियाला भयो, त्यसपछि उता प्युठान पनि पुग्यो, प्युठान पनि पुग्यो।
तपाईँलाई थाहा छ, तपाईँ र म पनि एकचोटि सँगै काम गरेका हौँ नि, हो?
सँगै काम गरेको हो।
हो, एक समय निकै हिँड्नु पर्थ्यो है। अनि त्यति बेलाको जमानामा, आज त छोराहरू तपाईँले पनि आफ्नो हाइट बढाइसक्नुभयो, त्यति बेला तपाईँले यो सुनारहरूमा पनि होच्याउने यस्तो चलन थियो के?
थियो
तपाईँलाई पनि घरमा अलिकति अवस्था अलिकति नाजुक थियो त्यति बेला। अहिले त छोराहरूले गर्नुभयो, तपाईँले पनि गर्नुभयो।
थियो
त्यति बेला एक्लै अर्कोलाई हाम्रै सुनारै बिच पनि हेप्ने चलन थियो है, हेपेर बोल्ने चलन थियो।
थियो थियो, भोग्यो।
तपाईँले त्यो भोग्नुभयो केसम्म भने?
ए के भन्ने अब, के सुनाउने अब, उतिको जमाना अब गर्नु गरे।
यहाँको शुभ नाम?
नामबहादुर सुनार।
नामबहादुर सुनार। तपाईँलाई ग्राहकले के भनेर चिन्छन्?
नामबहादुर सुनार।
नामबहादुरै भन्छन्। तपाईँ त धेरै वर्ष भारतमा गर्नुभयो, तपाईँ त मृत्युको मुखबाट बचेको मान्छे हो नि, के बिमार भएको तपाईँलाई?
मलाई अब भनौँ आसामबाट आएपछि बिमार भयो।
बिमार भयो। अहिले कति वर्षको हुनुभयो?
अहिले 66 वर्ष भयो।
कति रुपियाँ तोला सुन खेलाउनु भयो तपाईँले?
मैले आसाममा 290 रुपियाँ तोला जान्ने। अब नेपाल आएर तपाईँको 290मा थियो भने करिबन 400 रुपियाँ तोला जान्ने धेरै जस्तो त्यही बस्छु।
तपाईँलाई त्यति बेला अलिक तपाईँ अलिक वैँसतन्दरीको हुँदाखेरि र त्यति बेला माडबारी तिल्लरी गहनाहरू भन्ने कि कहलाउनु भयो भने तपाईँ सिपालु सुनार भनेर चिन्नुहुन्थ्यो होइन?
हजुर हजुर हजुर।
के के बनाउनुहुन्थ्यो त्यति बेला? खुब कुद्नुहुन्थ्यो तपाईँ?
ए अब उतिखेर त ढुङ्ग्री, मडौरी, तिल्लोरी, अब हातमा लाउने बाला, क्लिपहरू, जन्तरहरू यस्ता बनाइन्थ्यो।
खुब कहलाउनु भयो त्यो ताका, सिपालु सुनार भन्थ्यो तपाईँलाई।
हजुर हजुर भन्थे के अरे।
अहिले कस्तो छ हिजोको त्यो त्यति बेलाको जमानाको सुनचाँदी खेलाइ र अहिले कस्तो छ?
अहिले त अब भाउ त राम्रो गएको छ के अरे, अहिले महँगै छ, त्यो कारणले काम जबरै त्यति हुन सकेको छैन।
नमस्कार, यहाँको शुभ नाम?
हजुर, म डिलबहादुर सुनार।
कहाँ आउने घर?
मेरो रेसुङ्गा नगरपालिका 5,
गाउँको नाम के भन्छन्?
भुवनपानी। भुवनपानी भुवनपानी।
भुवनपानी। अर्को के गाउँ पनि छन् त्यहाँ सुनारहरू बस्ने?
हजुर, हाम्रो त बालकाटे।
बालकाटे। अनि बालकाटे भुवनपानीका सुनारहरू पहिला निकै कहलाएका हुन् है।
हजुर,
कति वर्षको हुनुभयो?
म अहिले 63 वर्ष भयो।
तपाईँको पालामा सुन कसरी थियो तोलाको सुरुमा के?
मैले लगभग सुरुमा मैले 7000 रुपियाँबाट सुरु गरेँ सर।
ए नमस्कार, यहाँको शुभ नाम?
लोकबहादुर।
हजुर, लोकबहादुर सुनार।
लोकबहादुर।
के भनेर चिन्छन् तपाईँलाई ग्राहकहरूले?
त्यही भनेर।
लोकबहादुरी भनेर चिन्छन्? कति वर्षको हुनुभयो अहिले?
अहिले 76मा लाग्यो।
76मा लाग्नुभयो। अनि तपाईँ भर्खर जान्ने ताका, सुरुवात गर्ने ताका तपाईँको सुनचाँदी कति रुपियाँ तोला खेलाउनु भयो तपाईँले?
110 रुपियाँ तोला।
110 रुपियाँ तोला।
तोला।
एहे, अनि चाँदी याद छ?
चाँदी 1 रुपियाँ तोला।
1 रुपियाँ तोला थियो। अनि त्यति बेला पसल राख्ने चलन थिएन, घर घरमा जानुभयो, झोला बोकेर कहाँ कहाँ पुग्नुभयो?
थिएन, घर घर हुन्थ्यो। होइन, घर घर यहीँ पनि चल्थ्यो ठाउँ।
घरमै?
घरमै।
के भन्थे हजुरको बुवालाई?
बाटे सुनार भन्थे।
बाटे साइला भन्ने तपाईँको बुवा हो? नमस्कार,
नमस्कार।
हजुरको शुभ नाम चाहिँ?
चिन्ताबहादुर सुनार हो,
चिन्ताबहादुर सुनार। तपाईँलाई के भनेर चिन्छन् अरू तपाईँका ग्राहकहरूले?
साइनो सुनार हो।
बाटे साइला भन्छन्?
हजुर।
ए अनि बाटे साइलाले कति वर्षको उमेरदेखि सुनचाँदीको काम गर्नुभएको?
मैले त्यस्तै 17-18 वर्ष।
त्यति बेला जमानामा तपाईँले कति रुपियाँ तोला सुन खेलाउनु भयो?
मैले त्यो 150 रुपियाँ तोला।
150 रुपियाँ तोला।
तोला।
चाँदी?
चाँदी त त्यो चाँदी हेक्का राखिएन, अलिक कमै थियो त्यो चाहिँ।
अनि त्यति बेला तपाईँ तमघासमै बजारमै पसल राखेर बस्नुभयो या गाउँमा हिँड्नु?
ए घर बस्दाखेरि त सस्तो थियो, त्यहाँ बजार बस्दा 150मा बेचियो।
पहिला पहिला घरमै रातभरिसम्म काम गर्नुहुन्थ्यो है तपाईँहरूले?
गरिन्थ्यो रातभरि 12-1 बजीसम्म गरिन्थ्यो।
यस्तो पसलमा बस्ने चलन थिएन त्यति बेला, घरमै।
थिएन, घर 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 घर
अनि गाउँमा पनि झोला बोकेर हिँड्नु पर्थ्यो नि होइन र?
टाढा त गइएन, यहाँनिर गाउँमा गइयो।
जानुभयो? ए त्यति बेला त सुन पनि चाँदी पनि प्रशस्तै खेलाउनुहुन्थ्यो, अहिले कस्तो छ?
अहिले छैन, अहिले छैन, अहिले मग्यो, छैन।
अहिले छैन। अहिले त नयाँ डिजाइनको काम गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँले?
मैले छोडेँ के अरे, छोराले गर्छ,
ए छोराहरूले गर्नुहुन्छ? कति भाइ छोराहरूले गर्नुहुन्छ?
3 भाइ छोराले।
3 भाइ छोराहरूले। भनेपछि त्यो हिजो अरूभन्दा पनि तिज ताका जुन एकदम माचो हुन्थ्यो नि त्यो चाहिँ छैन, सपना जस्तै भयो,
छैन छैन, त उठे जस्तो छैन, केही छैन,
सुनसान छ।
सुनसान छ।
हस्।
गुल्मीको सदरमुकाम तमघासमा सुन व्यवसायीहरूको अधिवेशन सम्पन्न भएको छ। नेपाल सुनचाँदी व्यवसाय संघ गुल्मी शाखाको छैठौं साधारण सभा तथा तेस्रो जिल्ला अधिवेशनका वक्ताहरूले गुल्मीमा खपत हुने सुन आयात हुन नसकेको गुनासो गरेका हुन्। एक वर्ष अघिसम्म गुल्मीलाई हप्ताको 1 किलो सुन आउने गर्दथ्यो। त्यसले बडो मुस्किलले जिल्लाभरका सुनचाँदी व्यवसायीहरूलाई पुर्याइन्थ्यो। सुनचाँदी व्यवसायी संघ प्रदेश नम्बर 5 का सदस्य गोपाल सुनारले भन्नुभयो, अहिले महिनामा जम्मा 1 किलो सुन आउँछ, जसका कारण यहाँका सुनचाँदी व्यवसाय धाराशायी हुँदै गएको छ। उहाँले महासंघको अधिवेशनमा यो विषय जोरदार ढंगसँग उठाए पनि सुनवाई हुन नसकेको गुनासो गर्नुभयो। जिल्ला शाखा अध्यक्ष बालकृष्ण बरालले महासंघ र सरकारी निकायबाट आफूहरूलाई अन्याय भएको गुनासो गर्नुभयो। आज हामीले यहाँ सिडिओ र प्रहरी प्रमुखलाई बोलाएर हाम्रो मर्काहरू राख्न चाहेका थियौँ, उहाँले भन्नुभयो। उहाँहरू नै नआउँदा दुःख लागेको छ। उहाँले थप्नुभयो, कतिपयले बिरामीको उपचार गर्न पैसा भएन भनेर सुन बेच्न आउँछन्। हामीले उद्धारको भावना किनिदिन्छौँ, पछि चोरीको सुन किन्यौ भनेर हामीलाई कारबाही गरिन्छ। कारबाही हामी उद्धार गर्नेलाई गर्ने कि त्यो सुन चोर्नेलाई, उहाँले प्रश्न गर्नुभयो। सुनचाँदी व्यवसायीहरूले आफूहरूलाई सुरक्षा व्यवस्था समेत नभएको गुनासो गरेका छन्। बजार क्षेत्रमा सीसीटीभी राख्ने भनिए पनि नराखिएकोले चोरीको डर बढेको उनीहरूको गुनासो थियो। कार्यक्रममा प्रमुख अतिथि रेसुङ्गा नगरपालिकाका मेयर डिलेराज भुसालले इमान्दार भएर सुनचाँदी व्यवसाय गर्न आग्रह गर्नुभयो। कार्यक्रममा विशेष अतिथि गुल्मी उद्योग वाणिज्य संघका अध्यक्ष श्री प्रसाद भलामीले सुनचाँदी व्यवसायीहरूको पक्षमा महासंघ सुरुदेखि नै काम गर्दै आएको बताउनुभयो। अधिवेशनको खुल्ला सत्रमा संघ सल्लाहकार तथा सदरमुकाम तमघासका पुराना सुनचाँदी व्यवसायी चिन्ता बहादुर सुनार, स्वर्गीय उदय सुनारकी धर्मपत्नी मानबहादुर सुनार, टोपबहादुर सुनार, खिमबहादुर सुनार, नामबहादुर सुनार, कृष्ण बहादुर सुनार, कृष्ण बराइली, गोपाल सुनार, ज्ञानेन्द्र सुनार, गोरखबहादुर सुनार, डिलबहादुर सुनार, स्वर्गीय सुन्दर बहादुर सुनारकी धर्मपत्नी ठाकुर प्रसाद सुनार, नामबहादुर सुनार, लोकबहादुर सुनारलाई सम्मान गरिएको थियो। अधिवेशनमा सचिव धर्म विश्वकर्मा र कोषाध्यक्ष झविन्द्र विश्वकर्माले आआफ्नो प्रतिवेदन पेश गर्नुभयो। संघका अध्यक्ष बालकृष्ण बरालको अध्यक्षतामा सम्पन्न उद्घाटन सत्रमा उपाध्यक्ष रामु सुनारको स्वागत मन्तव्य र महासचिव नारायण बरालको सञ्चालन रहेको थियो। अहिले बन्द सत्र चलिरहने र आजै कार्य समिति गठन गरिने सचिव धर्म विश्वकर्माले बताउनुभयो। उहाँका अनुसार अध्यक्ष पदका लागि निवर्तमान अध्यक्ष बराल, उपाध्यक्ष सुनार र कोषाध्यक्ष विश्वकर्मा बीच टक्कर पर्ने बताइएको छ। महासंघमा मतदाता 65 जना रहेका छन्। लुम्बिनी मेडिकल कलेज प्रभास अस्पतालबाट हराएको शिशु स्याङ्जामा भेटिएको छ। शुक्रबार मध्याह्न पाल्पाको लुम्बिनी मेडिकल कलेज प्रभासमा जन्मिएको शिशु दिउँसै अस्पताल परिसरबाटै हराएपछि हल्लीखल्ली मचियो। तानसेन नगरपालिका 9 बस्ने 22 वर्षीय जमुना राणाले जन्माएको शिशु केही घण्टामा अस्पतालबाटै हराएपछि परिवार तनावमा रहेको थियो। सुत्केरी जमुनाको रेखदेख गर्न साथमा उनकी आमा अस्पताल आएकी थिइन्। अर्धचेत अवस्थामा रहेकी जमुनालाई आमाले झोलिलो खानेकुरा लिन क्यान्टिनमा नवजात शिशु काखमै बोकेर पुगेकी थिइन्। उनीसँगै एकजना अपरिचित महिलाले सहयोग गर्ने बहानामा सँगै गएको र उनैले शिशु आफूले अस्पतालको कक्षमा ल्याइदिने बहाना गरी ज्वानोको झोल जमुनाकी आमालाई लैजान पठाई मौका छोपेर उनले शिशु लिएर टाप कसेकी थिइन्। अन्तत प्रहरीले हराएको उक्त शिशु फेला पारेको छ। स्याङ्जाको मिर्मीबाट प्रहरीले शिशु नियन्त्रणमा लिएको छ भने शिशु चोर्ने महिलालाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। ती महिलाको परिचय भने खुलाइएको छैन, तर उनी गल्याङ नगरपालिका मोहन डाँडाकी हुन् भन्ने प्रहरीले खुलाएको छ। शिशुलाई परिवार समक्ष बुझाइएको छ। अहिले शिशुको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकामा पर्ने खोलामा 5 वर्षदेखि निर्माण भइरहेको पुल अझै अलपत्र परेको छ। मध्यपश्चिम सडक डिभिजन कार्यालय दाङले बर्खा अगावै बबै, कटुवा, गुज्रे र संग्राम खोलामा पुल निर्माण भइसक्ने बताएको थियो। बिहिबारको बाढीले माटो फिलिङ गरेको ग्याबिङ भत्काएपछि 2 दिन मात्र सञ्चालनमा आएको कटुवा खोलाको पुलमा सवारी आगमनमा अवरुद्ध भएको छ। दाङका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजालले ठेकेदारले राम्ररी काम नगर्दा सञ्चालनमा आएको कटुवा खोलाको पुलमा यातायात अवरुद्ध भएको बताउनुभयो। ठेकेदारको अपरिपक्व कामले पुलमा यातायात अवरुद्ध भएको छ। उहाँले भन्नुभयो, सुरक्षाकर्मी परिचालन गरेर सक्दो चाँडो पुल सञ्चालनमा ल्याउने प्रयासमा छौँ। सडक खण्डको चौपट्टादेखि तुलसीपुरसम्म बबै, सिस्ने, कटुवा, सेवार, पत्रे, गुज्रे, हापुर, संग्राम, ग्वार र काला खोला रहेका छन्। उच्च जोखिमयुक्त 5वटा खोलामा 5 वर्ष अघिदेखि पुल निर्माण कार्य सुरु भएको थियो। बबै, कटुवा, गुज्रे र संग्राम खोलामा यसै वर्षदेखि पुल सञ्चालनमा आउने बताइएको थियो। अन्य खोलामा कहिलेबाट पुल सञ्चालनमा आउने भन्ने कुनै टुङ्गो छैन। बबै र गुज्रे खोला पुल निर्माणको जिम्मा वज्रगुरु निर्माण सेवा र संग्राम खोला पुल निर्माणको ठेक्का रौताहा कन्स्ट्रक्सनले लिएका छन्। कटुवा र पत्री खोलामा बन्न लागेका पक्की पुलको जिम्मा शङ्कर माली निर्माण सेवाले लिएको छ। यी खोलामा 2071 र 2072 सालबाट पुल निर्माणको काम सुरु भएको थियो। अन्त्यमा खेल समाचार। कप्तान पारस खड्काको शानदार प्रदर्शनमा मलेसियासँगको भएको T20 सिरिजको पहिलो खेलमा नेपाल विजयी भएको छ। मलेसियाको क्वालालम्पुर स्थित किनरारा ओभल क्रिकेट स्टेडियममा नेपालले मलेसियालाई 7 विकेटले पराजित गरेको हो। टस जितेर मलेसियाले पहिले ब्याटिङ गर्दै नेपाललाई 129 रनको लक्ष्य दिएको थियो। उक्त लक्ष्य नेपालले 18 ओभर 3 बलमा पूरा गरेको थियो। नेपालले 3 विकेट गुमाउँदै उक्त लक्ष्य हासिल गरेको हो। नेपाललाई विजयी बनाउने क्रममा कप्तान पारस खड्काले शानदार ब्याटिङ गरेका थिए। 50 बलमा उनले 8 चौका र 5 छक्का प्रहार गर्दै not out 86 run बनाएका थिए। नेपालका लागि शरद भेसवाकरले not out 16 run बनाए। उपकप्तान ज्ञानेन्द्र मल्ल 7, प्रदीप एरी 8 र रोहित कुमार पौड्याल 7 रनमा आउट भएका थिए। बलिङतर्फ मलेसियाका अनवर रहमानले 2 र फित्री सामले 1 विकेट लिएका थिए। नेपाली बलरहरूको कसिलो बलिङ सामु मलेसियाको इनिङ ठूलो स्कोर तयार पार्न असफल रह्यो। टस जितेर ब्याटिङ थालेको मलेसियाले 9 विकेट गुमाएर 128 रन मात्र बनाउन सक्यो। मलेसियाका लागि भिरनदीप सिंहले 57, अहमेद फियाजले 45 रन बनाए। फित्री सामले 12 रन जोड्नुका अलावा अन्य खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। मलेसियाका 4 खेलाडी 0 रनमा आउट भएका थिए। नेपालका लागि करण केसीले 3, बसन्त रेग्मी र सन्दीप लामिछानेले समान 2-2 विकेट लिएका थिए। सोमपाल कामीले 1 विकेट लिए। खेलको प्लेयर अफ the match कप्तान पारस खड्का छनौट भए। सिरिजको दोस्रो खेल आइतबार हुनेछ। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मीका दर्जन बढी सडक वर्षाका कारण अवरुद्ध, सचेत रहन जिल्ला प्रशासनको आग्रह। गुल्मीमा सुन व्यवसायीको अधिवेशन सुरु, अझै सन् 100 रुपियाँ तोला सुनका गहना बेच्नेहरू। अस्पतालबाटै चोरी भएको शिशु स्याङ्जामा भेटियो, शिशु चोर्ने महिला प्रहरीको हिरासतमा। र कप्तान पारसको शानदार प्रदर्शनमा नेपालद्वारा मलेसिया पराजित। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।